ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। बुढी गण्डकी निर्माणको जिम्मा खारेजीको प्रसङ्गमा बुद्धि पाण्डे ट्विट गर्छन्, बुढी गण्डकी जलविद्युत आयोजना बनाउने होइन, होल्ड गराएर कमाउने थलो बन्यो। यदि ठेक्का प्रक्रिया गलत थियो भने कंग्रेस दाहाल नेतृत्वकै सरकारमा थियो, किन अवरोध गरेन? चुनाव प्रचार प्रसारप्रति इङ्गित गर्दै समा थापा लेख्छिन्, अकबरी सुनलाई कसी लाउन पर्दैन भन्छन्, तर जब कसी लाउन थालिन्छ सुन नक्कली त थिएन भनेर शङ्का हुन्छ। चुनाव प्रचारका नाममा नाटक नगरेकै जाति। चुनावमा झुटो आश्वासन भन्दै मीरा ढकाल ट्विट गर्छिन्, बिरामी, लौ न डाक्टर साहब, मलाई रोग निको नै भएन, औषधि फेरिदिनुहोस्। डाक्टर, चिन्ता नगर्नुहोस्, भोट हाल्नुहोस्, सब ठिक हुन्छ, रोगसोग केही चिन्ता नगर्नुहोस्, बुझ्नुभयो? प्रचार प्रसार सुन्दा लाग्छ समस्या जेसुकै होस् सम्बन्धितलाई जिताएपछि हल हुन्छ, झुटो आश्वासन। गलतको भन्दै एलिजा ढकाल ट्विट गर्छिन्, काम गरेनौ यस्तो किन गर्यौ भनेर प्रश्न सोध्नुको सट्टा भोट माग्न आउँदा उल्टै माला लगाइदिएर उत्सव मनाउने जनतालाई गलत भन्ने कि नै? राष्ट्रपतिको सवारीप्रति ब्रजेश खनाल ट्विटरमा लेख्छन्, सम्माननीयज्यू, तपाईँको सवारीका कारण आज फेरि कति बिरामी समयमा अस्पताल पुग्न सकेनन्। यसै प्रसङ्गमा समृद्धि रिजाल लेख्छिन्, हरेक दिन युवा शक्ति विदेशिँदा देशमा सरकारकै मस्ती, कोही उच्च पदस्थ व्यक्ति विदेश गए सर्वसाधारणलाई ट्राफिक जामको शास्ति। र ट्विटरवालमा नारायण अमृतले राजधानीको बौद्ध स्तूपाको एउटा तस्बिर पोस्ट गरेका छन्। यो तस्बिर आवास कर्मचारीले खिचेका हुन्। तस्बिर निकै आकर्षक देखिएको छ।